अहिले हाल युकेमा कार्यरत हुनुहुन्छ। घर चाहिँ धरान 15 हो। आयुष्मा शेर्पा, आयुष्मा शेर्पाज्यूलाई चाहिँ म ह्यान्डओभर गर्दैछु। तपाईँ फुपू गरिदिनु त उहाँलाई, तपाईँले लिनु होला। यो 15,000। अनि हस्, धन्यवाद। फेरि अर्को पनि
45,000। तिनजना छोरीहरू उहाँको बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ हाम्रो यो जेनजी स्मारक पार्कको लागि चाहिँ निर्माणको लागि उहाँहरूले यति अमूल्य सहयोग हाम्रो लागि एकदमै अमूल्य छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हैन। कामको बारेमा भन्नुपर्दा चाहिँ लगभग हाम्रो 80% 90% चाहिँ हाम्रो स्मारकहरू चाहिँ बनिसकेको छ। हाम्रो रेलिङहरू राखिसकेको छ स्मारक वरिपरि, अनि जुत्ता त फर्स्टमै बनिसकेको हो। अनि अहिले हाम्रो सिक्रीहरू लगाइसकेको छ हामीले।
दिदीको है, उहाँ नानाकोबाट आज
यो चाहिँ कोषाध्यक्षले जान्छ है, समात्ने मात्र।
कोषाध्यक्ष। किन आज कोषाध्यक्ष दिलु राई चाहिँ उपस्थित नभएको कारणले गर्दा चाहिँ हाम्रो डिजाइनर सर उहाँ त्यहीँको, उहाँको हाम्रो डिजाइनर पनि हुन्छ घर बनाउनेमा सबैमा, त्यसले गर्दा चाहिँ उहाँलाई हामीले ह्यान्डओभर गर्दैछौँ। र सब नमस्कार, सम्पूर्ण हाम्रो जति पनि यो ज्येष्ठ नागरिक पार्कमा सम्पूर्ण जो हाम्रो श्रमदाताज्यूहरू लगायत हाम्रो माननीयज्यू जो हाम्रो भिजनमा चाहिँ माननीयज्यूको भिजनमा चाहिँ हामी सबैजना श्रमदाताहरू मिलेर र जति पनि ज्येष्ठ नागरिक पार्क, संस्कृति पार्क होइन, गोर्खा चौतारी, सुन्निमा पारुहाङ जस्तो चिजहरू चाहिँ हामीले बनाइरहेका छौँ, उहाँकै भिजनमा हो। र जति पनि हाम्रो देश विदेशबाट गर्नुहुने दाताहरू होइन, खास गरेर चाहिँ हाम्रो माननीयज्यूको भिजनले नै उहाँहरू आकर्षित भएर चाहिँ सबै ठाउँमा सहयोग गरिराख्नु भएको छ। र आजको हकमा भन्नुहुन्छ भने मेरो फुपू हो, है, फुपूको छोरीहरू अहिले हाल युकेमा कार्यरत हुनुहुन्छ। घर चाहिँ धरान 15 हो। उहाँले धेरै योभन्दा पहिला पनि यो ज्येष्ठ नागरिक पार्कमा पनि उहाँले 40,000 के अरे सहयोग गरिसक्नु भएको छ। अर्को उहाँ त्यो तपाईँको फलामे पुल 4 र 14 जोडिनेमा पनि उहाँले 60,000 अस्ति गर्नुभएको थियो। मेरै फुपू हो विष्णु कुमारी राणा, उहाँको छोरीहरू चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले जेनजी पार्कको लागि चाहिँ विशेष गरेर होइन हाम्रो भदौ 23 र 24मा जेनजी आन्दोलनमा चाहिँ शहीद हुने हाम्रो धरानको 5को भाइको लागि चाहिँ उहाँको एउटा उहाँको मनको सान्त्वना या त परिवारको सान्त्वनाको लागि चाहिँ हाम्रो फुपू र बहिनीहरूले चाहिँ थोरै सहयोग पठाउनु भएको छ। अन्जुला राई 15,000, अश्विनी राई 15,000, अवनी राई 15,000 गरेर टोटल 45,000 चाहिँ पठाउनु भएको छ। उहाँहरूलाई हाम्रो फुपू लगायत र हाम्रो बहिनीहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा रहेर पनि हाम्रो नेपालमा को जो भौगोलिक र भनौँ न काम गरिरहेको ठाउँमा चाहिँ उहाँहरूले सम्झेर यसरी उहाँहरूले दुःख गरेर पठाउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो पैसा चाहिँ हाम्रो कोषाध्यक्ष सचिव तपाईँ अध्यक्ष, जेनजी अध्यक्ष के शेर्पा भयो नाम त?
अध्यक्ष।
आयुष्मा शेर्पा, आयुष्मा शेर्पाज्यूलाई चाहिँ म ह्यान्डओभर गर्दैछु। तपाईँ फुपू गरिदिनु त उहाँलाई, तपाईँले लिनु होला। यो 15,000। अनि हस्, धन्यवाद। फेरि अर्को पनि उहाँहरूले नै पठाउनु भएको छ, मेरै बहिनीहरूले। यो चाहिँ हाम्रो डम्बर कुमारी गेलाल होइन नानाको, डम्बर कुमारी गेलाल नाना हुनुहुन्छ। उहाँको पनि हाम्रै संस्कृति पार्टीले नै उहाँलाई उहाँको हामी घर बनाइदिँदैछौँ यसरी श्रमदानै गरेर, किनभने उहाँ पनि एकदम पुरानो महान श्रमदाता हो। उहाँले हाम्रो जब जब पनि यो श्रमदान भनेर इस्टाब्लिस सुरु भयो त्यहाँदेखि नै उहाँले चाहिँ यति दुःख गरेर गरिराख्नु भएको छ। हुन त उहाँको नानीहरूको अलिकति अलिक अर्कै खालको भनौँ न भए पनि अलिकति अक्षम हुनुहुन्छ र उहाँको लागि पनि हामी संस्कृति पार्टीबाट र सबै देश विदेशमा हुने दाताहरूले सहयोग गरेर उहाँको पनि हामी घर बनाउँदैछौँ। र उहाँको लागि पनि हाम्रो डम्बर कुमारी गेलाल नानालाई पनि उहाँ हाम्रो बहिनीहरूले चाहिँ 10,000 पठाउनु भएको छ। यो चाहिँ म गोपाल सरलाई, होइन, गोपाल सर उहाँले के भइहाल्नुभयो, त्यसले गर्दा चाहिँ यो गोपाल सर यता आइदिनु होला र यो 10,000 चाहिँ गोपाल सरलाई दिनु होला उहाँलाई। दिदीको है, उहाँ नानाकोबाट आज
यो चाहिँ कोषाध्यक्षले जान्छ है, समात्ने मात्र।
कोषाध्यक्ष। किन आज कोषाध्यक्ष दिलु राई चाहिँ उपस्थित नभएको कारणले गर्दा चाहिँ हाम्रो डिजाइनर सर उहाँ त्यहीँको, उहाँको हाम्रो डिजाइनर पनि हुन्छ घर बनाउनेमा सबैमा, त्यसले गर्दा चाहिँ उहाँलाई हामीले ह्यान्डओभर गर्दैछौँ। र सबैजनालाई जो पनि हुनुहुन्छ देश विदेशमा, फेरि पनि म आह्वान गर्न चाहन्छु, उहाँ हाम्रो जस्तो नाना होइन एउटा देश र जनताको लागि घरको त्यस्तै स्थिति भए पनि यसरी श्रमदान गरिराख्नु भएको छ।
तपाईँहरू जस्तो ठुलो दिल भएको मान्छेहरूले फेरि पनि सहयोग गरिदिनु होला। र माननीय हर्कराज राई साम्पाङज्यूलाई जसरी तपाईँहरूले सम्झेर चाहिँ यसरी गरिदिनुहुन्छ, धेरै धेरै बधाई, फेरि पनि गरिदिनु होला उहाँको लागि। र हामी त सधैँभरि उहाँलाई सम्मान गरेर सघाउने नै छौँ। र के अरे जेनजी पार्कको लागि पनि सबैजनाले जसरी सहयोग गर्नुभएको छ, सबैजनालाई हामी धेरै धेरै धराने जनता लगायत सबै नेपालीको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
आज चाहिँ विशेष गरी जेनजी स्मारक पार्क निर्माण अध्यक्ष हुनुहुन्छ र अहिले सहयोगहरू आइरहेको छ। काम चाहिँ कहाँ पुग्यो, कसरी गरिराख्नु भएको छ, त्यो पनि थोरै अपडेट गरिदिनु न।
हुन्छ, नमस्कार, म आयुष्मा शेर्पा। हाम्रो आज चाहिँ विशेष गरी म यहाँ ज्येष्ठ नागरिकमा उपस्थित भइरहेको छु, किनभने यो हाम्रो एकदमै अमूल्य सहयोग हाम्रो जेनजी स्मारक पार्कको लागि चाहिँ आज हाम्रो दुर्गा दाई, उहाँ दुर्गा राई चामलिङ हुनुहुन्छ, उहाँको फुपूको छोरीहरूले चाहिँ हामीलाई अमूल्य सहयोग यो 45,000 तिनजना छोरीहरू उहाँको बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ हाम्रो यो जेनजी स्मारक पार्कको लागि चाहिँ निर्माणको लागि उहाँहरूले यति अमूल्य सहयोग हाम्रो लागि एकदमै अमूल्य छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै अरूले पनि सहयोग गर्न सक्नुहुनेछ र अहिले हेरिराख्नुहुन्छ होला सायद, उहाँहरूलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद। हाम्रो धरानमा विकास भइरहेछ, एउटा जेनजी स्मारक पार्क जेनजीहरूको लागि चाहिँ, जेनजी शहीदहरूको लागि स्मरण गरिनको लागि चाहिँ एउटा स्मारक पार्क बनिँदैछ। त्यो चाहिँ एउटा जुन आन्दोलनमा एउटा लतपतिएको जुत्ता त्यहाँ हाम्रो त्यसको स्मारक बनिँदैछ। र हाम्रो कामको बारेमा भन्नुपर्दा चाहिँ लगभग हाम्रो 80% 90% चाहिँ हाम्रो स्मारकहरू चाहिँ बनिसकेको छ। हाम्रो रेलिङहरू राखिसकेको छ स्मारक वरिपरि, अनि जुत्ता त फर्स्टमै बनिसकेको हो। अनि अहिले हाम्रो सिक्रीहरू लगाइसकेको छ हामीले, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ होइन। अनि हाम्रो नेपालको झन्डा वरिपरि राखिएको छ। अब हामी चाँडै नै अब फिनिसिङतिर लाग्दैछौँ।
अब के छ, अबको बाँकी कामहरू के छन् अनि अब सहयोग रकम कति आवश्यक हो, के छ?
हजुर, अहिले सहयोग रकम भन्दाखेरि योभन्दा अगाडि अलिअलि आएको थियो, अहिले स्टप छ, गरिराख्नु भएको छ गर्नेहरूले चाहिँ। म यहाँबाट पनि अपिल गर्न चाहन्छु, अझै पनि हामीलाई अपुग नै छ होइन। हाम्रो स्मारकको लागि चाहिँ जति पनि हेरिराख्नु भएको छ यो मिडियाबाट रिक्वेस्ट गर्न चाहन्छु, कोही यस्तै मनकारी हुनुहुन्छ भने हाम्रो जेनजी स्मारक पार्कको लागि चाहिँ सहयोगको अपिल गर्न चाहन्छु।
अहिले अब देखिरहँदा त्यो मेन स्तम्भ तयार भएको छ होइन, अनि सिँगारको कामहरू कसरी गर्दै हुनुहुन्छ अब वरिपरि होइन, सिँगार्ने कामहरू पनि होला।
हजुर हजुर, यो वरिपरिको काम चाहिँ हाम्रो यो बेन्चहरू राख्ने छ, बेन्चहरू डिजाइनहरू निस्किसकेको छैन, अब हामीलाई अलिकति टाइम लाग्छ होला। अनि बेन्चहरू निस्किसकेपछि चाहिँ हामी बेन्च राखेर त्यो अगाडिको फाउन्डेसनहरूमा चाहिँ हामीले ढलाई गरेर बाटोको एरियाहरू निकालेर अनि त्यहाँ खुल्ला व्यायामशाला राख्ने पनि हाम्रो योजना छ होइन। त्यसको लागि पनि हामी प्रिपेयर गरिरहेछौँ।
त्यो यही समयमै हुन्छ कि अब ग्याप राखेर फेरि गर्नुहुन्छ, के छ?
अब यो बेन्चहरूको डिजाइनहरू निस्किँदैछ अनि अब त्यसको साथसाथै हुन्छ। जुन हाम्रो अब यो हाम्रो बेन्चहरू राखेपछि चाहिँ हामीले जुन अब मान्छेहरू त्यहाँ आउँछ नि हेर्नको लागि, उसको लागि बाटो छुट्याएर चाहिँ हामीले त्यो चाहिँ हामीले निर्माण गर्नुपर्छ। हाम्रो चाहिँ त्यो निर्माण अब ढलाइहरू हुन्छ, त्यो चाहिँ हाम्रो श्रमदाताबाटै हुन्छ।
है, श्रमदानबाट पनि हुन्छ र श्रमदानले नसक्ने काम चाहिँ निर्माण टिमबाटै गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै सम्पूर्णलाई, तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
हस्। के भन्न चाहन्छु भने म चाहिँ एउटा त्यो निर्माण समितिको अध्यक्ष भएको कारणले चाहिँ हाम्रो यो जेनजी स्मारक पार्क चाहिँ अहिले तत्काल निर्माण हुन सकिरहेको छैन। हामी अब यो डिजाइनहरू निकाल्दैछौँ। अब हामी चाँडै नै हामी निर्माण कार्यमा चाहिँ लागिरहेछौँ, तर अप्रत्यक्ष रूपमा छौँ। अनि चाँडै नै हाम्रो निर्माण पुरा हुनेछ र सहयोगको पनि अपिल गर्दछु। अलिक हामीहरूलाई आर्थिक सहयोग अलिक कम भइरहेछ, जति पनि हेर्नु सक्नुहुनेहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्।